कूटनीतिक हरेक कुरा जान्ने, भोलि सेफ ल्यान्डिङ गराउनु पर्ने मान्छेलाई नै प्रधानमन्त्री बनाउनु पर्छ भनेर धेरै साथीहरूको चाहिँ विचार अनि त्यसपछि तपाईँको चाहिँ कानुनी व्यवसायहरूसँग सरसल्लाह गरेर तपाईँको अन्तिम विकल्पमा चाहिँ सुशीला कार्की निकाल्नु भएको थियो र हर्क सम्पाङ दाई हुनु भएन। तर अब चाहिँ हामीले के चाहेको छ भने गृहमन्त्री हुनु त अब धेरै साथीहरूले भन्नुहुन्छ होइन, गृहमन्त्री पनि अनुभवी एकदम सबै कुरा सम्हाल्नु सक्ने चाहिन्छ यतिखेर चाहिँ भनेर भन्नुभएको छ। अब यसो विचार गर्दै गर्दाखेरि चाहिँ अब के अब गुलेली खेलेर त पक्कै हर्क सम्पाङको पनि आएको होइन, होइन। तपाईँको चाहिँ हर्क सम्पाङको योगदान पनि ठुलो छ, राजनीतिकमा पनि धेरै उहाँले अनुभव छ, 8-10 वर्षदेखि उहाँले पनि एउटा अभियान उठाएर आउनु भएको छ होइन। त्यस कारणले गर्दाखेरि अब यो गृहमन्त्रीमा चाहिँ अलिकति कडा खालको, अलिकति एकदम नो एक्सक्युज है, त्यस्तो खालको मान्छे अहिले राज्यले खोजेको छ, जसलाई चाहिँ तपाईँको नाता बाता किर्ता कोही पनि नदेख्ने के, भ्रष्टाचार कसले गरेको छ त्यो भ्रष्टाचारी हो र त्यसलाई चाहिँ ज्वरो उखाल्नुपर्छ भनेर भन्ने मान्छे चाहिँ हर्क देख्छु मैले चाहिँ। हेर्नुहोस् है, म किनभने मेरो यो तपाईँहरूले धेरैजना साथीहरूले चाहिँ आफ्नो मान्छेलाई भन्दा राम्रो, अर्का मान्छेलाई भन्दा नराम्रो भन्छ होइन। होइन, राजू पाण्डे सही हो गलत हो त्यो मलाई थाहा छैन, किनभने राजू पाण्डे भनेको जे काठमाडौँ महानगरपालिकाको एसएसपी हो, जो अहिले बालेनको राइट ह्यान्ड भएर उहाँले काम गरिरहनु भएको छ, एउटा चाहिँ एसएसपी भएर उहाँ पनि not bad, उहाँले पनि ठिक छ। तर यो त एकदमै राजनीतिक कुटनीतिक सबै जानेको मान्छे हुनुपर्छ। त्यस कारणले यो एकदम अब्बल व्यक्ति चाहिँ हर्क सम्पाङ मलाई लाग्छ, मेरो आफ्नो ऊ हो। र साथीहरूसँग पनि हामीले सबैजना सल्लाह गऱ्यौँ र हाम्रो सडकको टोलीले चाहिँ ठिक छ यसमा चाहिँ हर्क सम्पाङ नै गरौँ न त भनेर हामीले प्रस्ताव गरेका छौँ हर्क सम्पाङ। अनि पछि उहाँ चाहिँ बौद्धको कहाँ मिटिङ कहाँ कहाँ के के हुनुहुन्थ्यो, त्यसपछि उहाँलाई फेरि हामी कुर्यौँ र आएपछि उहाँसँग मैले भिडियो 1 नम्बरमा हालेको छु, हेर्नुहोस् त एकचोटि, सबैजना 4100 जना हुनुहुन्छ, सबैले त्यो 1 नम्बरको भिडियो हेर्नुहोस्, त्यहाँ थाहा भइहाल्छ तपाईँहरूलाई है। त्यसपछि हर्क सम्पाङ चाहिँ साँच्चीकै उहाँ चाहिँ गृहमन्त्री हुन तयार हुनुहुन्छ त भन्दाखेरि एकदमै 100% उहाँ गृहमन्त्री हुन तयार छु म, एकदम मलाई त्यो एकदम बेटर हो अहिले पछिको मेरो गर्ने, मलाई यो भ्रष्टाचार सम्बन्धी चाहिँ जेसुकै भए पनि यो सबैभन्दा ठुलो हात चाहिँ गृहमन्त्रीको नै हुन्छ भनेर उहाँले पनि भन्नुभयो। उहाँसँग सबै कुरा जानकारी छ, तर हामीले प्रस्ताव मात्रै लग्या हो है। अब यो प्रस्ताव स्वीकार हुन्छ हुँदैन त्यो चाहिँ त्यो भित्रको कुरा हो, हामीले छान्ने होइन। तपाईँको मन्त्री परिषद छान्ने हो भने चाहिँ सुशीला म्याम अहिलेको प्रधानमन्त्री, त्यसपछि जहाँसम्म लाग्छ बालेन शाह अब एकैजना होला, बालेन शाह नै हुनुहुन्छ त्यहाँ। अनि त्यसपछि चाहिँ तपाईँको चाहिँ आर्मी चिफ नै भइहाल्यो। अब उहाँहरूले छान्नुपर्ने कुरा हो र प्रस्ताव हामीले पठाइदिने हो, जेनजी ग्रुपलाई पठाइदिने हो। अब उहाँहरूले स्वीकार गर्नुभयो भने चाहिँ हाम्रो कुरामा चाहिँ हर्क सम्पाङ गृहमन्त्री हुनुपर्छ भन्ने नै हो हाम्रो चाहिँ होइन। अब फेरि गृह अर्थ जस्तो सेन्सिटिभ कुराहरू चाहिँ अब उहाँहरूले कुन हिसाबले हेर्नुहुन्छ त्यो चाहिँ उहाँहरूको कुरा। यो दिनभरिको तपाईँहरूलाई मैले लगभग अपडेट दिएको हो होइन। त्यस कारणले गर्दाखेरि धेरैजना साथीले चाहिँ अब जातित्वको, धर्मको, दुनियाँको कुरा भन्नुहुन्छ होइन। यो नेवारको छोराले नेवारकै छोरालाई प्रधानमन्त्री बनाउनु पर्ने थियो, एउटा कुरा राख्नुहोस् याद। म अहिले कुन मन्त्री खान्छु भनेर मैले त्यहाँ प्रस्ताव पठाएँ भने म हुन सक्ने प्रबल चान्स छ, हेर्नुहोस् प्रबल चान्स छ। तपाईँले अब भन्नुहुन्न भने किनभने यो अहिले सबभन्दा बढी ग्रुपमा चाहिँ मेरो नाम आइराखेको छ, ल दाइ हुनुपर्छ भनेर। तर मैले अहिले देशलाई सेफ ल्यान्डिङ गराउनु पर्यो क्या, प्रधानमन्त्री र मन्त्रीको कुरा ठुलो कुरा होइन क्या अहिले त्यो लिनुपर्ने होइन। देशलाई कसरी हुन्छ चाहिँ निकासा दिनुपर्ने, अहिले यस्तो खालको जग बनाउनुपर्छ हामीले। त्यो जगको लागि चाहिँ हामी एकदम खतरा खतरा मान्छे पठाउनु पर्ने हुन्छ त्यो भित्र क्या। बरु चुनाव जितेर आइसकेपछि त एउटा एउटा म्यान्डेट लिएर आएको हुन्छ नि, तपाईँले त्यो देश विकास गर्नुपर्ने छ, त्यहाँ जनताको आवाजलाई पुर्याउनु पर्ने छ, त्यो गाह्रो काम छैन नि त होइन। जस्तै भनौँ न, सिन्धुपाल्चोकबाट मैले प्रतिनिधित्व गरेर मैले जितेर आएँ, भोलि म मन्त्री भयो क्या। म मन्त्री भयो भने त्यो सिन्धुपाल्चोकलाई कसरी विकास गर्नुपर्छ त्यो त मलाई सजिलो छ नि, भारी बोक्नु पर्दैन नि त। अहिले त राजनीतिक कुटनीतिक सबै विदेशी सब मिलाउनु पर्ने हुन्छ क्या, त्यही भएर हाम्रो दिमागले त्यहाँ भ्याउनु नसक्ने हुन्छ नि त। त्यस कारणले त्यस्तो कुरामा चाहिँ मन्त्री पदको लागि कोही पनि जाने होइन नि त, हुने मान्छेहरूले पनि धेरै सोच्नुपर्ने हुन्छ। त्यस कारणले असाध्यै विज्ञ, त्यो कुरामा एकदमै भिजिएको र देशलाई सेफ ल्यान्डिङ गराउन सक्ने मान्छेले मात्रै अहिले जानुपर्छ है। यो त्यस कारणले गर्दाखेरि कसैसँग केही पनि दुश्मन होइन, हाम्रो दुश्मनी कसैको केहीसँग पनि होइन होइन। हाम्रो भनेको यो देशको मेन दुश्मन भनेको भ्रष्टाचार नै हो। जब भ्रष्टाचार निर्मूल हुन्छ नि, देश आफै विकास हुन्छ क्या। अब मसित घरमा ग्यास किन्ने पैसै छैन, मसित तपाईँको चामल किन्ने पैसै छैन, अब बच्चाको फी तिर्ने पैसै छैन भनेपछि त्यो घरमा विद्रोह निस्किँदैन।
त्यो घरमा त त्यतिकै कलह निस्किन्छ, त्यतिकै झगडा निस्किन्छ नि त यार। जब मेरो घरमा ग्यास किन्ने पैसा पनि छ, तपाईँको चाहिँ कलम कापी किन्ने बच्चाहरूलाई पैसा छ, फी टाइममा तिर्ने पैसा छ भने चाहिँ मेरो घर कहिले कलङ्कै हुँदैन क्या। श्रीमतीले मलाई न्यूनै खोज्दैन, बच्चाले सब खानपिन राम्रो गर्छ। यही हो गृह मन्त्रालय भनेको क्या। जब गृह ठिक हुन्छ नि सब ठिक हुन्छ क्या। त्यही भएर देशको पनि गृह ठिक भएपछि सब ठिक हुने हो क्या। त्यस कारणले गर्दाखेरि देख्नुभयो नि, ट्याङ्कीमा पैसा लुकाएको मान्छेहरूले आज त्यो पैसा चलायमान गरिदिएको भए तपाईँ विदेशमा बसेर त्यो 52 डिग्रीको घाममा काम गर्नु पर्थ्यो त भने क्या। यहाँ अहिले औषधि उपचार राम्रोसँग गर्नु पाइरहेको छैन। सबैभन्दा ठुलो कुरा चाहिँ बिरामीको कुरा हुन्छ हेर्नुहोस् है, अहिले घाइतेको कुरा हुन्छ होइन, अस्ति चाहिँ हाम्रो दिवंगत भएका भाइहरूको कुरा हुन्छ होइन। त्यो कुरा एक नम्बरको मुद्दा हो यो। हिजो जसरी 17,000 चाहिँ मान्छे चाहिँ तपाईँको युद्धमा मरेको छ नि होइन, ती मान्छेहरू बिचरा अझै पनि अपाङ्ग असहाय भएर बसेको छ, राज्यले गरेको छैन नि। हाम्रो पहिलो केन्द्रबिन्दु भनेको घाइतेलाई शहीद परिवारलाई सबभन्दा एक नम्बरको लाग्छ हामीलाई। अब त्यो अनुसारको मन्त्री परिषद हुन्छ। आज प्रधानमन्त्री ज्यू जानुभयो, उहाँहरूसँग भेटघाट गर्नुभयो, भोलि गृहमन्त्री हुन्छ, उहाँ गएर भेटघाट हुन्छ, पर्सि अर्थमन्त्री हुन्छ, उहाँ हेर्नुहोस् त हरेक मन्त्री हरेक गरेर, तर भेटघाट मात्रै होइन कि उहाँलाई निकासा कसरी दिने, उहाँलाई सन्तुष्टि कसरी दिने। उहाँले छोरा गुमाउनु भएको छ, आफ्नो पति गुमाउनु भएको छ होइन, सबै पैसाले चिन्ने कुरा त होइन नि त है। त्यस कारणले गर्दाखेरि अब यो जाने नजाने संरचनाहरू धेरै उ भएको छ होइन। अब यो घुसपैठ भएको होला, के के भएको होला होइन। अब सिसी क्यामेरा फुटेजले चाहिँ अझ भट्टाभट निकाल्दैछ होइन। त्यो गर्नुहुन्थ्यो गर्नु हुँदैन थियो, अब त्यो त कानुनी प्रक्रियाले भन्ला गर्ला त्यो कुराहरू चाहिँ है। त्यस कारणले गर्दाखेरि यही हो सबभन्दा ठुलो कुरा संसद विघटन गर्नुपर्ने थियो। संसद तपाईँहरूले लाइभ सेयर गर्नुभएको रहेछ यार, त न लाइभ सेयर गर्नुभएको रहेछ न डबल ट्याप ट्याप गर्नुभएको छ। अब म ज्वरो आएको मान्छे तपाईँहरूले खोजिरहनु होला भएको भएर मात्र म आइदिएको यहाँ हेर्नुहोस्, नभए म भक्लकै सुतिहाल्छु म। अब भोलि बिहान कति बजी उठेर हिँड्नुपर्छ मलाई थाहा छैन हेर्नुहोस् है। तपाईँहरूको लागि मैले यसरी अपडेट गरेर म आफ्नो तरिकाले बिरामी हुँदा हुँदा दिनभरि कष्टकर घुमेको छु होइन। धेरै कुरा छ, किनभने हामी कुनै पार्टीबाट आएको मान्छे होइन, हामीसँग पैसा छैन, हामीसँग आफ्नो आफ्नो छ। आज हाम्रो दिदीबहिनीले अलिकति सहयोग, आज हेर्नुहोस् त 15-20 जना भाइहरू छ बिचरा, कहाँ कहाँबाट आएको हुन्छ, के के गरेर आएको हुन्छ, उनीहरूसँग खाना खाने पैसा छैन, उनीहरूसँग उ गर्ने पैसा छैन। त्यो सबै त्यो अस्ति दिदीहरूले पठाउनु भएको छ मलाई, अलिअलि मैले हेल्प गरिरहेको छु। आज खाना खुवाएँ 20-25 जना, त्यो हल हर्क सम्पाङलाई राख्ने जहाँ पाएँ त्यहीँ भएन, एउटा मिटिङ हल हुनु पऱ्यो, 40-50 जना मान्छेहरू हुन्छन्, चिया कफी खानै पऱ्यो, उहाँहरूलाई त्यो होटेलको चार्ज तिर्नै पऱ्यो, अनि त्यो सबै म्यानेजमेन्ट मिलाएर आएको छु। अब म काम गर्ने भएको भएर म चाहिँ फास्ट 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 गर्छु, फेरि मेरो चाहिँ मुख चल्ने भन्दा काम बढी चल्छ हेर्नुहोस् होइन। त्यस गरेर मैले ठाक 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 काम गरेँ। दिवंगत आदमीको चिर शान्तिको लागि आज चाहिँ दीप प्रज्वलन गरेको थियो, त्यसमा चाहिँ हर्क सम्पाङलाई बोलाएँ मैले, आउनुहोस् भन्ने विचार, उहाँहरूलाई पनि थाहा हुन्न कति दौडिनुपर्छ, उहाँहरू आउनुभयो। कुलमान घिसिङ दाई तपाईँ कहाँ हुनुहुन्छ, ल आइहाल्नुहोस्, यसमा चाहिँ गर्नुपर्छ किनभने आत्माले शान्ति पाउँछ, ल आउनुहोस् भन्यो। उहाँहरूलाई दीप प्रज्वलन पनि उहाँहरूलाई पनि हामीले चाहिँ त्यहाँ इन्भल्भ गरायौँ होइन। सबै पत्रकारहरूले भिडियो खिचेर भट्टाभट आयो होला होइन। भनेपछि अब यो ठुलो रोल हुन्छ हेर्नुहोस्, बाहिरको मान्छेको धेरै ठुलो रोल हुन्छ होइन। अब मलाई चाहिँ तपाईँहरूलाई राम्रोसँग थाहा छ है। अब भोलिको पक्षी पहिला देश सम्पन्न बनाऊ, पहिला मेकानिजम सेट गरौँ है। घर बनाउनुको लागि त पहिला चाहिएला नि त। अहिले यार, अहिले इँटा बालुवा मात्र थुपारेर घर कस्तो बन्ने, जग कस्तो बन्ने, पिलर कस्तो हाल्ने होइन, त्यो काँचो बुद्धि गरेर मान्छे मात्रै उ गरेर काम होइन क्या। हामीले पहिला घर खतरा बनाउनुको लागि त्यसलाई पिलर कस्तो हाल्ने हो, जग कस्तो बनाउने, कस्तो खालको डिपिसीमा चाहिँ सिमेन्टी राख्ने, त्यो सबैको तयारी अहिले मेन कुरा हो क्या। त्यसपछि यो घर बलियो भइसकेपछि मात्रै अनि त्यसपछि सबैजना आएर बस्न मिल्यो नि त होइन, मिल्यो नि त। त्यो जग तयार हुँदैछ अहिले हेर्नुहोस् है। यसमा पनि सङ्गठन के अरे तपाईँको सांसद विघटन भन्ने कुरा के हो भने हिजोको सबै पार्टीको सांसद विघटन भनेको त्यसमा करप्सन छ भन्ने कुरा तपाईँहरूलाई थाहा छ नि त। भोलि त्यहाँ एकजना सांसदहरू पऱ्यो, तलमाथि भए पनि होला, उहाँहरूसँग छानबिन गर्दै गर्दाखेरि भोलि त्यहाँबाट चाहिँ तपाईँको एकजना मात्रै आफन्त मात्रै निस्क्यो भने त्यहाँबाट कामै हुँदैन क्या। अनि सांसद विघटन गरिसकेपछि त तपाईँको त्यस्तै खालको गृहमन्त्री, अख्तियारी प्रमुख त्यस्तै चाहियो हामीलाई होइन। अब चाहिँ आइजिपी साहब त्यस्तै चाहियो, तपाईँको चाहिँ निजामती कर्मचारीहरू सबै त्यस्तै चाहियो होइन। यस्तो खालको 101 मान्छेहरू अहिले हामीलाई जरुरी छ क्या। न्यायालय, कार्यपालिका, न्यायपालिका सबै एकदम खतरा हुनु पऱ्यो हामीलाई क्या।
एकदम निट एन्ड क्लिन, ट्रान्सपेरेन्सी क्या, सिसा जस्तो छ्याङ्ग देख्ने, बुझ्नुभयो नि? त्यसो गर्नको निमित्त चाहिँ हाम्रो पनि एकदम धेरै ठुलो छ। अहिले तपाईँहरूलाई थाहै छ त, यहाँ क्यान्डिडेट छान्ने भनेको यतिखेर त हो नि। ल हेर्नुहोस् त, ठ्याक्कै जिरो बनायो, मैदान बनाइदियो, त्यो घर भात्ताङ भुतुङ भत्ताइदियो, मैदान बनाइदियो। अब मैदानलाई नै हामीले सरसफाइ गरेर राम्रो राम्रो चिज चाहिँ त्यहाँबाट भरेर घर बनाउने हो। एकदम सबैजना साथीले यो बुझ्नु छ है। आशिका तामाङ पनि चाहियो भने आशिका तामाङ तपाईँको एउटा अभियान हो। हेर्नुहोस् है, आशिका तामाङ भनेको एउटा अभियान हो होइन। उहाँ चाहिँ अहिले मन्त्री परिषदमा जाने यस्तो उस्तो उहाँहरूलाई त्यो हुँदैन है। उहाँ भनेको अभियान हो क्या। तपाईँको चामल चिउरा बाँड्दै, तपाईँको चाहिँ यताउता फोहोर मैला सफा गर्दै दुनियाँ गऱ्यो भन्दा मन्त्रीमै बन्नुपर्छ भन्ने छ र भने क्या। यो अलिकति साङ्ग्रो बुद्धि चाहिँ तपाईँहरूको नलिनुहोस्। तपाईँहरूले सेन्टिमेन्ट्स हेर्नुहुन्छ क्या बेसी। अब भोटिङ कार्ड भनेको तपाईँको चाहिँ बाहिरबाट भोटिङ गराउनु, त्यो त प्रत्यक्ष कार्यकारी निर्वाचन, यो तपाईँको माग त त्यसै सम्बोधन भइहाल्यो नि। त्यसको लागि त लडाइँ झगडा गर्ने भन्ने कुरै हुँदैन क्या। अब कहिले धुरुङ सुन्तलीलाई ल्याएर राष्ट्रपति बनाइदिन्छु भन्छ, तपाईँहरूको दिमाग चाहिँ नि के भन्ने कि अहिलेसम्म पनि।